नेपाली विशेषतामा आफ्नै मौलिक ढङ्गले सम्पन्न।
आउँदैन, ती सबै मानिसहरूको यो नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुराको सन्देश दिनका निमित्त यो कार्यक्रम हामी गरिराखेका छौँ।
हामी यति बेला भृकुटी मण्डपमा छौँ, जहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपाको आज एकता सभा भइरहेको छ, एकता सन्देश सभा छ, जहाँ शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ।
यो देशमा लामो समय पछाडिदेखि राजनीतिक दलहरू भिन्ना भिन्नै पार्टी खोलेर, व्यक्ति बिछेका पार्टी खोलेर यो देशको राजनीतिलाई अस्थिरता बनाउने र एकीकृत भावनाहरूलाई फुत्याउने प्रयत्न गरिराखिएको छ।
आज देशभरबाट यस भृकुटी मण्डपमा नेकपाका कार्यकर्ताहरू आइरहनु भएको छ। एक खालको नेकपा पार्टीको शक्ति प्रदर्शन जस्तो पनि देखिएको छ। यहाँ विभिन्न स्थानबाट र्यालीहरू आइरहेको छ। खास गरी यस सन्देश सभामा कार्यकर्ताहरू कसरी आउनु भएको छ, किन आउनु भएको छ, वा पार्टीको भविष्य के हुन्छ, अगाडि कसरी बढ्दैछ र आगामी निर्वाचनमा कस्तो नतिजा ल्याउने लक्ष्यका साथ पार्टी अगाडि बढिरहेको छ र कार्यकर्ताहरूमा के छ त खास कुरा भन्ने विषयमा हामी रहेर यस सन्देश सभामा आउनुभएका कार्यकर्ताहरूसँग कुराकानी गर्न गइरहेका छौँ।
ती सबै मानिसहरूलाई एकता भएर मात्रै यो देशको निकास दिन सकिन्छ भन्ने कुराको सन्देश दिनका निमित्त यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रम, यो सन्देश सभा ती आम आयोजना गरिएको छ।
एकजना दाई हुनुहुन्छ, म तपाईँसँग कुरा गर्छु थोरै, हुन्छ
त्यसकारण आज
हजुर,
तपाईँसँग। नमस्ते, तपाईँको नाम?
मेरो नाम हुतराज आचार्य हो,
देशैभरिका कतिपय
कहाँबाट आउनुभयो?
म प्युठानबाट।
काठमाडौँमा बसोबास गर्ने व्यक्तिहरू,
प्युठान जिल्लाबाट आउनुभयो।
हजुर,
आम नेपाली कम्युनिस्ट पार्टीका सम्पूर्ण जनसमुदायहरू र बागमती
अब यो नेकपाको एकता सभा हुँदैछ होइन, यो सभाले कस्तो सन्देश प्रवाह गर्छ?
अब हेर्नुहोस् न, यो देख्नु भएन तपाईँ, मासै देख्नुहोस्।
प्रदेश टाढा टाढा मकवानपुर, चितवन, धादिङ, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, नुवाकोट, रसुवा लगायत काभ्रेका महाभारत लगायतका ठाउँहरूबाट बेलुकादेखि यहाँसम्म आइपुग्नु भएको
किन अब यो एआईले गरेको डुप्लिकेट ऊ त होइन नि, तपाईँको मास देख्नु भएको कति छ भिड अझै आउँदैछन् होइन। अब यसले एउटा माहौल लिएको छ। अबको नेतृत्व नेकपाले गर्ने हो।
अब यहाँ 16वटा दल मिलेर एउटा पार्टी बनेको छ होइन।
छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब पहिला पनि पार्टीहरू बन्दै फुट्दै गर्थे, अब यो पनि फुट्ने हो कि भन्ने शङ्का लाग्छ कि नै?
र म अहिले हाम्रो पार्टीका संयोजक आदरणीय
नै छैन छैन,
किन?
कमरेड पुष्पकमल दाहाल प्रचण्ड मञ्चमा प्रवेश गरिसक्नु भएको छ।
ढुक्क हुनुहोस्। अब चेतिसकेका छन् नेताहरूले पनि चेतिसकेका छन्।
सहसंयोजक कमरेड माधव कुमार नेपाल लगायतका नेताहरू मञ्चमा प्रवेश गरिसक्नु भएको छ।
अब चाहिँ त्यो फुट्ने कुरा हुँदैन। फुटेर कल्याण रहन्छ भने थाहा भइसक्यो नि, न देशलाई न चाहिँ पार्टीलाई कसैको कल्याण छैन।
उहाँहरू सबैलाई जोरदार तालीका साथ स्वागत गरिदिनु
त्यस कारणले अब एकजुट भएर
अब देशमै रोजगारी सिर्जना हुन्छ, यही
हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु।
गर्नु पर्यो। विदेश जाने उहरूलाई रोक्न पर्यो, देश खाली हुन लागिसक्यो
अब म कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु र
पार्टी नभए पनि दलका नेतृत्वहरू पुरानै हुनुहुन्छ, यसप्रति के भन्नुहुन्छ?
नै। अब सुत चेन्ज हुन्छ।
झलनाथ खनाल कमरेड, वामदेव गौतम कमरेड लगायत हाम्रो पार्टीका आदरणीय नेताहरू यहाँ उपस्थित भइसक्नु भएको छ।
यो शेरबहादुरजीले छोडिहाल्नुभयो, अर्को एकजनाले छोड्नु भएन, उहाँको नाम नलिउँ अहिले होइन। अब एकदम हाम्रो यहाँ पार्टीका नि अब संयोजक र सहसंयोजकले अब चाहिँ अर्को पार्टीबाट छोड्ने भन्नुभयो।
सम्पूर्ण आदरणीय जनसमुदायहरू गर्न पनि केही अप्ठ्याराहरूका बावजुद
नाम अनु विष्ट,
कहाँबाट भन्नुभयो?
हामीले समझदारी गरेर यो कार्यक्रम अगाडि बढाउँदैछौँ।
रुकुम जिल्ला भेरी नगरपालिका संविधान समितिको अध्यक्ष,
यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निमित्त
ए, रुकुम पूर्वबाट आउनु भएको छ होइन,
पश्चिम रुकुमबाट।
म 16वटै घटकको तर्फबाट, 3वटा प्रदेशको तर्फबाट तत्कालीन एकीकृत समाजवादीका अध्यक्ष तथा
पश्चिम रुकुमबाट आउनु भएको छ। अहिले अब नेकपा पार्टी 16वटा दल मिलेर अगाडि बढिरहेको छ, अन्य पनि आउने क्रम छ। यो पार्टीको यो सभाले कस्तो सन्देश देला, के छ अपेक्षा?
सन्देश चाहिँ नेपाली जनता शोषित पीडित सर्वहारा वर्गको एउटा हक र अधिकारको निम्ति ऊ चाहिँ आउनै पर्छ भन्ने मलाई लाग्छ।
नेपाली कम्युनिस्ट पार्टीका बागमती प्रदेशका कार्यदलका सदस्य भीम दाहाललाई यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक
अब पार्टी कसरी अगाडि बढ्नुपर्छ, युवाहरूलाई कसरी समेट्नु पर्ला, के होला?
पार्टी अगाडि बढी पनि रहेको छ र बढ्ने पनि छ, तर हामी नेपाली जनताको साथ सपोर्ट धेरै छ हैन।
अनुरोध गर्दछु। भीम दाहाल कमरेड। यसैगरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाली
तपाईँको रुकुम पश्चिममै त जनार्दन शर्मा अर्को पार्टी बनाउनु भएको छ, त्यहाँ केही समस्या छैन?
समस्या हामीलाई केही पनि हुँदैन, एउटा व्यक्ति जाँदैमा हामीलाई समस्या हुँदैन, समस्या छैन।
कम्युनिस्ट पार्टीका इतिहासमा नेपालको गणतन्त्रका नायक, जनयुद्धका सर्वोच्च कमान्डर,
नेपाली कम्युनिस्ट पार्टीलाई कसैको एउटा व्यक्ति जाँदैमा कुनै समस्या हुँदैन।
अब नेपाली कम्युनिस्ट आन्दोलनमा नेपाली कम्युनिस्ट पार्टी अनि मिल्ने फुट्ने मिल्ने फुट्ने यो चक्कर चलिरहन्थ्यो, अब के होला जस्तो लाग्छ?
नेपालको गणतन्त्रका प्रथम प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक आदरणीय पुष्पकमल दाहाल कमरेड प्रचण्डलाई भव्य आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
जानी जान्छन् हैन, कम्युनिस्टको सिद्धान्त र कम्युनिस्टको भावना बुझेको मान्छे बलियो खम्बा बनेर बस्छन्। जानेसँग सरोकार छैन हाम्रो।
बन्द गरिदिनु हुन म अनुरोध गर्दछु।
यति बेला भृकुटी मण्डपबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ, जहाँ नेकपा नेपाली कम्युनिस्ट पार्टी को सन्देश सभा भइरहेको छ।
यो बाजाहरूलाई एकछिन बन्द गरिदिनु होला। त्यो झाँकी बाजाहरूलाई एकछिन बन्द गरिदिनु। नेपालका
कहाँबाट आउनुभयो?
हजुर हजुर, र सिन्धुली फिकलबाट।
फिकलबाट आउनुभयो?
हजुर हजुर,
हाम्रो
आरामै हुनुहुन्छ?
एकदम आराम छ,
यो सन्देश सभामा आउनु भएको छ, कति उत्साहित हुनुहुन्छ?
आदरणीय माधव कुमार नेपाललाई आसन
एकदमै उत्साहित छु म।
अब नेपाली कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ला,
ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
यो कम्युनिस्ट पार्टी एकदम जनताको पार्टी हो, जनतालाई लिएर अगाडि बढ्नेछ।
यसै गरी म सबै अतिथि कमरेडहरूलाई खाना पनि
युवाहरूको सहभागिता कसरी हुनुपर्छ?
युवाहरूको सहभागिता गाउँ गाउँदेखि लिएर टोल टोलदेखि लिएर सहभागिता बढ्नुपर्छ र युवाहरूले यो पार्टीलाई हाँकेर जानुपर्छ।
सँगसँगै प्रदान गरिदिनु हुनको निमित्त म अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका आदरणीय नेता, पूर्व प्रधानमन्त्री तथा
कतिपय पार्टीका कार्यक्रमहरूमा दबाब प्रभावले पनि जबरजस्ती आउनुपर्छ भनेर भनिन्छ, तपाईँहरूकोमा के छ?
यो पार्टीमा कसैले कसैलाई जबरजस्ती गर्दैन, एकदम स्व इच्छाले आउनुपर्छ र आएका छन् जनताहरू।
हाम्रो पार्टीका नेता आदरणीय झलनाथ खनाल कमरेडलाई आसन ग्रहणको
हस्, धन्यवाद।
हस्, thank you.
निमित्त म हार्दिक अनुरोध गर्दछु।
हामीले तपाईँलाई भृकुटी मण्डपबाट यहाँको दृश्य देखाइरहेका छौँ।
यसै गरी प्रश्नकर्ता आफ्नो विचारलाई निर्भीकतापूर्वक राख्ने हाम्रो पार्टीका आदरणीय नेता
यता ठुलो र्याली आइरहेको छ, जुलुस आइरहेको छ। यहाँ अब केही छिनमा शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। यहाँ विभिन्न झाँकीहरू पनि देख्न सकिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर एउटा
हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
तपाईँले देखिरहनु भएको छ, यति बेला विभिन्न स्थानबाट झाँकीहरू आइरहेका छन्, बाजागाजा सहित कार्यक्रम स्थलतर्फ बढिरहेको देख्न सकिन्छ।
मातृभूमि राष्ट्रिय अभियानका
आज देशभरबाटै नेकपाको विशाल सभा छ। यसभन्दा अगाडि प्रदेश स्तरमा नेकपाले सन्देश सभाको आयोजना गरेको थियो र सबै प्रदेशहरूमा सन्देश सभाको आयोजना सम्पन्न भइसके पश्चात आज भृकुटी मण्डपमा देशभरको केन्द्रीय स्तरको सभा गरिरहेको छ। यस सभाको आयोजना छ। हजुर, कहाँबाट आउनुभयो?
छत्रबहादुर खड्का हो, सिन्धुलीबाट उत्साहितै छौँ।
अब नेकपा नयाँ पार्टी बनेको छ, देशमै बस्ने रोजगारी हुने अवस्था सिर्जना होला, के छ अपेक्षा?
अफिसर ठिकै छ।
विभिन्न स्थानबाट आइरहनु भएको छ। एकदमै लामो देख्न सकिन्छ। भृकुटी मण्डप स्थलबाट पुतली सडकदेखि भृकुटी मण्डपसम्मको यो दृश्य हो। एक लाइनमा यहाँ सभामा आउनुभएका नेता तथा कार्यकर्ताहरू बसिरहनु भएको छ, जहाँ युवा दस्ताले सुरक्षा दिइरहेको अवस्था छ भने उहाँहरूलाई अगाडि बढाए। तपाईँसँग थोरै कुरा गरौँ।
ल हुन्छ हुन्छ।
हुन्छ, नमस्ते, तपाईँको नाम?
मेरो नाम चाहिँ कमल थापा, म चाहिँ नेपाली कम्युनिस्ट पार्टीको सुदूरपश्चिम प्रदेश सम्पर्कको सचिव हो।
सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गरिरहनु भएको छ।
हो।
अब नेपाली कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ला, युवाहरूलाई कसरी समेट्ला, के छ पछिल्लो देशभरको अवस्था?
हामीले आज यो देशैभरिको जुन एकता सन्देश सभा छ जिल्लाकोदेखि लिएर प्रदेशबाट हुँदाहुँदै आज हामीले जुन यो बागमती प्रदेश स्तरीय गरेका छौँ, यसमा व्यापक युवाहरूको सहभागिता छ। व्यापक चाहिँ तपाईँको युवाहरूको उत्साहमय सहभागिता छ र त्यसै गरी अबको यो हाम्रो जुन यो केन्द्रीय कमिटी बन्नेवाला छ, पार्टीको जुनसुकै स्ट्रक्चर बन्नेवाला छ नि, त्यसमा पनि युवाहरू 40 वर्षभन्दा मुनिको युवाहरूलाई प्राथमिकताका साथ दिने र उहाँहरूको निर्णायक तहमा चाहिँ युवाहरूको सहभागिता गराउने भन्ने हिसाबले चाहिँ हाम्रो पार्टीको त्यही स्पिडमा लागेको छ।
जस्तो अब यो पार्टीको नेतृत्व चाहिँ पुरानै नेतृत्वकर्ताले गर्नुहुन्छ कि नयाँ आउनुहुन्छ कि पार्टी मात्र नयाँ नेतृत्व पुरानै हुने हो?
होइन, अहिले हाम्रो विभिन्न 16वटा घटक मिलेर चाहिँ आज यो एकता भएको जुन नेपाली कम्युनिस्ट पार्टी छ, यसमा चाहिँ अब हाम्रो जुन अब आगामी महाधिवेशन हुनेवाला छ त्यसमा चाहिँ विधिवत रूपमा चाहिँ सबै 16वटा घटककै रिप्रेजेन्टेसन हुने तरिकाले चाहिँ युवाहरूको सहभागिता हुन्छ, यसमा दुईमत हुँदैन। तर अहिले कुरा के हो भने तपाईँको यो एउटा एकता पार्टी भएको हिसाबले पुरानै नेताहरूले चाहिँ अहिले जिम्मा लिनुभएको हो र अब यो जुन एउटा फर्मलले एउटा फर्मेसन बन्छ, त्यो फर्मेसनमा चाहिँ युवाहरूको सहभागिता नै हुन्छ।